नेपाल सांस्कृतिक सम्पदाको धनी देश हो। यहाँका जात जाति र समुदायको आफ्नै परम्परागत चाडपर्वहरू छन्। आफ्नै जातीय तथा धार्मिक परम्परा अनुसार नयाँ वर्ष मनाउने चलन पनि छ। नेपाली समाजमा विभिन्न समुदायले फरक फरक समयमा विभिन्न नामले ल्होसार मनाउँदै आएका छन्। गुरुङ समुदायले नेपाली पात्रोलाई आधार मानेर पुस 15 गते ल्होसार मनाउँछन्। तामाङ र शेर्पा समुदायले भने तिथिमा आधारित रहेर ल्होसार मनाउने गरेका छन्। यस वर्षको ग्याल्पो ल्होसार फागुन 16 देखि सुरु भएको छ। 15 दिनसम्म हर्षोल्लासका साथ शेर्पा समुदायले मनाउने यो पर्वको तेस्रो दिन पनि देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। ल्होसारको तेस्रो दिन अर्थात् छेवासुम, यस दिन सबैजना जम्मा भएर नजिकैको गुम्बा अथवा पवित्र स्थानमा गई यो वर्षको बालीनाली राम्रो होस्, झैझगडा नहोस्, प्राकृतिक विपत्ति नआओस् भनेर प्रार्थना गर्ने चलन छ। यसै छेवासुमको अवसर पारेर शेर्पा पर्यटन व्यवसायी सङ्घ नेपालले काठमाडौँको बौद्ध स्थित बौद्ध हेरिटेज होटलमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ।
आज हामी ग्याल्पो ल्होसारको विशेष पर्व मनाउँदैछौँ, जुन हाम्रो संस्कृति र परम्पराको सजीव उदाहरण हो। यो पर्व केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो हाम्रो समुदायको एकता र समृद्धिको प्रतीक हो। हामीले यस वर्ष त्यो आत्मासँगै शेर्पा पर्यटन उद्यमीलाई आगामी पुस्ताका लागि दिगो बनाउनको मुख्य लक्ष्यकारी चक्रवातको रूपमा अघि बढाएका छौँ।
शेर्पा समुदायभित्रका पर्यटन व्यवसायीहरूलाई एकीकृत गरी व्यवसायीहरूको हक हित र अधिकार स्थापित गर्दै गुणस्तरीय पर्यटन तथा दिगो पर्यटक विकास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा गुणस्तर निर्धारण गर्ने हेतुले कार्यक्रम आयोजना गरिएको हो। कपन गुम्बाका प्रमुख लामा थुक्तेन जिग्डोल लामाको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। प्रमुख लामाले ल्होसारको शुभकामना दिँदै यसको महत्त्व बारेमा प्रकाश पार्दै पर्यटन व्यवसायीहरूले आफ्नै भाषा, धर्म, संस्कार तथा संस्कृतिको जगेर्ना सहित विभिन्न कार्यक्रम आयोजना गरिएकोमा खुसी व्यक्त गरे।
जस्तै तपाईँहरूको यो पर्यटन व्यवसाय जो अहिले तपाईँहरू शेर्पाहरू विभिन्न नेपालका विभिन्न जिल्लाबाट चाहिँ पर्यटन व्यवसाय गरिराख्नु भएको छ, तपाईँहरूको एउटा सामूहिक टिमले चाहिँ यो आफ्नो संस्कृति, धर्म, भाषालाई जगेर्ना गर्नेको उद्देश्य साथ अगाडि तपाईँहरू यस्तो चाहिँ लाग्नुभएको छ। किनभने अहिले हामी आधुनिक युगमा हामी चाहिँ विशेष गरी विभिन्न हिमाली जिल्लाहरूबाट चाहिँ यहाँ काठमाडौँ उपत्यकामा आएर बस्दाखेरि अहिलेको आधुनिक युगको यो विशेष गरी पश्चिमी सभ्यताले हामीमा चाहिँ हाबी भइरहेको बेला आफ्नो धर्म, भाषा, संस्कृतिलाई पनि संरक्षण र सम्वर्धनका लागि यस किसिमको कार्यक्रमहरूले थप टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु।
त्यसैगरी पर्यटन व्यवसायी पेम्बा शेर्पा सङ्गमले ल्होसार अहिले गाउँघरमा पनि भव्य रूपमा मनाउने चलन बढ्दै गएको बताए। साथै यस पर्वमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न सकियो भने शेर्पा समुदायमा आर्थिक समृद्धि हासिल गर्न सकिने धारणा राखे।
गाउँको खाने परिकारहरू, हाम्रो शेर्पाको खाने परिकारहरू अति पृथक र असाध्यै राम्रो हुने भएकोले एउटा टुरिज्मको प्रडक्टको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्नु सक्यौँ भने यो ल्होसारको टाइममा पनि प्रशस्तै हामीले बाह्य र आन्तरिक पर्यटकहरूलाई हामीले हाम्रो गाउँठाउँमा welcome गर्नु पायो भने हाम्रै शेर्पाहरूमा आर्थिक समृद्धि आउँछ भन्ने कुरा छ।
त्यस्तै परम्परागत उत्सवलाई पर्यटकसँग जोड्ने पहल गर्न सङ्घले निरन्तर रूपमा पर्यटक प्रवर्धनका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। यसै सन्दर्भमा परम्परागत रूपमा मनाउँदै आएको सिङमो डुल्लो ग्याल्पो ल्होसार पर्वलाई पर्यटन व्यवसायीहरूबीच भाइचाराको सम्बन्ध मजबुत बनाउने उद्देश्यले आयोजना गरिएको अध्यक्ष शेर्पाले बताए। नेपाललाई विश्व पर्यटन बजारमा स्थापित गर्न र नेपाली पर्यटक क्षेत्रको प्रवर्धनमा शेर्पा समुदायको महत्त्वपूर्ण योगदान रहेको सङ्घले उल्लेख गरेको छ। कार्यक्रमको आयोजनामा पर्यटन व्यवसायको हक हित र अधिकार स्थापित गर्दै गुणस्तरीय तथा दिगो पर्यटन विकासका लागि विभिन्न कार्यक्रम आयोजना गर्दै आएको सङ्घले जनाएको छ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक बजारमा गुणस्तर निर्धारण गर्न सङ्घले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ।